नेपाली सिने जगतका चम्किला तारा पल शाह अर्थात् पूर्ण विक्रम शाह, जसलाई एक वर्ष अघि बलात्कारीको बिल्ला लगाई जेल चलान गरी अनुसन्धान थालियो। अन्तत एक वर्ष कैद भुक्तान पश्चात सम्मानित न्यायालयले उनलाई निर्दोष ठहर गरी सफाई दियो। यो भिड हो उनै बलात्कारी, बलात्कार जस्तो जघन्य अपराधका अपराधी, बाल यौन दुराचारी रिहाई हुँदा उनैलाई हेर्नका लागि रु 200 को टिकट काटेर दाङ घोराही नगरका नगरवासीहरूको। जे होस्, उनीप्रतिको अपार माया र क्रेजको बाक्लो चास्नीमा बलात्कार भन्ने शब्द चुर्लुम्म डुबेर विलीन भयो। त्यसैले यसप्रति कुनै प्रवाह नगरी त्यसभित्र छिरेका भिडले एक छत्र पल शाह हाई हाई, पल शाह जिन्दाबाद र पल शाह I love you जस्ता शब्द पुकारिरहे।
पल शाह, पल शाह, पल शाह।
D10 कला केन्द्रद्वारा चैत्र 11 गते घोराही 14मा आयोजित विशेष सांस्कृतिक कार्यक्रममा बोल्दै उनले सबैभन्दा धेरै आफ्नो गृह जिल्लावासीहरूको माया रहेको र धेरै मिस गरेको बताए।
मैले यो एक वर्षको बिचमा चाहिँ जुन मेरो एक वर्षमा बित्यो, मेरो म कारागारमा थिएँ त्यति बेला सबभन्दा धेरै मिस गरेको चिज भनेको यो तपाईँको माया थियो।
साथै उनले कतै आफू जेलभित्रै सड्ने त होइन र दाङ र दङालीवासीहरूसँग यसरी भेट नहुने पो हो कि भन्ने ठुलो डर रहेको समेत बताए।
अब म कहिले भेट्न पाउँदिनँ कि, अब म सायद म सधैँ मेरो म भित्रै सड्छु कि भित्रै बस्छु कि म तपाईँहरूसँग भेट हुँदैन कि भन्ने चाहिँ डर थियो। हजुर, thank you, thank you. तर होइन, तपाईँहरूको आशीर्वादले म त्यही भन्न आएको, तपाईँ धन्यवाद भन्न आएको किनभने चाहिँ तपाईँहरूको आशीर्वाद, तपाईँहरूको प्रार्थनाले गर्दा चाहिँ म अहिले तपाईँहरूको अगाडि।
सो कार्यक्रममा उनी जेल पर्दा उनको रिहाईका लागि सबैभन्दा धेरै आवाज उठाउने सञ्चारकर्मी सुदन थापा र अर्जुन हमाललाई पल शाहकै हातबाट सम्मान समेत गराइएको थियो।
पल शाहज्यूले सुदन थापालाई सम्मान गर्दै हुनुहुन्छ र आजको पञ्चे बाजाको व्यवस्थापन मिलाउने व्यक्ति पनि सुदन थापा नै हुनुहुन्छ। आवाज खड्काउने व्यक्ति अब हामी जोड्नेछौँ, कार्यक्रममा जोड्नेछौँ। धेरैजना अतिथि हुनुहुन्छ, कृपया मैले यो माइक अर्जुन हमाल, यसै गरी अर्को व्यक्ति अर्जुन हमालज्यूलाई आसन ग्रहण गरिदिनका लागि म अनुरोध गर्दै सम्मान गरिदिनका लागि पल शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु। यो माइक्रोफोन।
हामी भन्छौँ जनताको जनमत भन्दा ठुलो केही छैन। जनता जनार्दन हुन्। जनताको मतले निर्वाचित भएर सिङ्गो देश हाँक्ने चालक प्रधानमन्त्री, राष्ट्रपति नै सर्वे सर्वा हुन्, तर होइन रहेछन्। सर्वाधिक जनप्रिय व्यक्ति अर्थात् सेलिब्रेटी नेता भन्दा कलाकार पो हुँदो रहेछन्। यस अर्थमा नेता आउँदा बस लिएर गाउँ गाउँबाट मान्छे ओसार्नुपर्छ। कलाकार आउँदा फल्ना कलाकार आउँदैछ रे भन्ने सूचना फेसबुकमा पोस्ट गरिदिए पुग्छ। नेता आउँदा उनकै पार्टी पङ्क्तिका नेता, कार्यकर्ता र समर्थकहरू मात्र आउँछन्। कलाकार आउँदा सबै पार्टीका मान्छे स्वस्फूर्त रूपमा आउँछन्। नेता आउँदा वयस्क समूहदेखि माथिका मात्रै आउँछन्, तर कलाकार आउँदा सबै वर्गका सपरिवार आउँछन्। नेता आउँदा कार्यक्रम स्थलमा निशुल्क प्रवेश हुन्छ, तर कलाकार आउँदा सशुल्क हुन्छ। भनेपछि को रहेछ ठुलो, कमेन्ट गर्नु।